आज चाहिँ हामी कोदोको बिउ गर्न आएको ल। कोदोको बिउ त
राम्रो छ, झारै नहुने।
एउटा नि के को नहुने भन्ने होला। कोदोको बिउ कम झार बढी रहेछ। छेउछेउमा चाहिँ खासै झार छैन, कोदोको बिउ छ। बिचमा र कुनामा त भुवा लक लक। मैले त छैन होला भने त क्या, पुसाइले भयो हजुर र म मात्रै फालौँ भनेको, अझै पोहोर थिएन क्या एउटा नि। अनि मकैको चाहिँ जमरा निस्किन लागिसक्यो है गाइज।
खर्चै छ कोदोको बिउ देखि त कोहीले खाने होला मैले।
अब चाहिँ मकै पाक्छ, मकै फल्छ। अब चाहिँ यो उखाल्नु पर्यो।
जम्मा पछाडि झारे झारे।
हामी चाहिँ अब खाजा खान लागेको।
हाल्नु अरू खानेको अलि लाउनु बाजे।
मासु छैन, अलिअलि छ। ऊ भेज यता खोइ हामी बफ सस त लाउनु, सस नै हाल्नु।
हाल्नु हाल्नु त कान्छ।
ओके हाल्नु हाल्नु। अब चाउमिन खाने।
पानी आउँछ आज।
हाम्रो चाहिँ अब खेताला छुट्ने बेला भइसक्यो भन्नाले नि छुटिसक्यो भनौँ न। अनि काफल टिप्न जान लाग्यो है ऊ त्यहाँ तलको बुटमा। ल मकै त मभन्दा अर्को अर्को भएको छ। अनि काफल चाहिँ ऊ उहाँ तलको बोटमा जाने हो। शिरीषको मम्मी र म जान लाग्यौँ, उहाँ पुगिसक्यो प्रसाद। अब झर्नुपर्छ। अच्छा आइट, यस्तो हातमा औँला औँला निस्किसक्यो हौ अब त। ओहो भुइँ भुइँको त जम्मै टिपिसक्यो भन्ने थियो क्या पुसैले। माथि माथि टुप्पो टुप्पोमा छ भन्दै थियो क्या। छ र हाम्रो यहाँ भट्टा नि रोपेको सिमी भट्टा। ए पोहोर झन् कस्तो फलेको थियो। अनि मजाले फलेर चाहिँ काफल चाहिँ खै त जुमै हुन्न त बा, उल्टोसँग समातेर पो मरे चाहिँ। काफल पाक्यो। को हो हाम्रो यो काफलको बुटमा काफल खाने?
बाँदर
बाँदर बाँदर नि। ए कस्तो मजाले पाकेको होला नि।
बाँदर नि
ए आमा, ए अब काफल टिप्नुपर्छ। प्लास्टिक नि
जम्मै खान्छु खप्ख मैले त बुढीमामले धेरै खानु।
काफल टिप्ने भाँडो हरिप छ। अघि चाउमिन खाएको, अब यहीँ टिपेर लानु पर्यो। शिरीषको मम्मीको त आँखै बाहिर निस्क्यो क्या काफल टिपेर त। बेसरी काफल मन पर्दो रहेछ हजुरलाई त। म त खासै खाम खाम त लाग्दैन। काफल चाहिँ अमिलो अमिलो रहेछ।
रातो मात्रै छ पाएको।
यो खासै राम्रोसँग पाकेको छैन नि तर त्यही भएर अमिलो अमिलो छ पो।
ढिलो पाक्ने रहेछ यहाँको काफल नि।
पोहोर त दोहोरो मकै खाँदाखेरि टिपेको थिएँ क्या पुसाएर मैले त।
के गर्दा
शिरीषको मम्मी त बुटैमा चढेर कति टिप्नु भयो?
यति बल्ल
म त अलिकति मात्रै टिपेको।
म त खाँदैछु।
यो टिपिन पुसाएर मलाई मात्रै हो, यो धेरै पर्दैन। यहाँ झन् यस्तो पाकेछ। यहाँ आमा, यहाँ त मकैको जमरा नि निस्केछ। हामीले सानोमा यसको हरियो कपाल बाँडिदिन्थ्यौँ। त्यस्तो कपाल बाँड्ने जस्तो नि छैन पहिला त आउँथ्यो। यो सानो बुटो छ र यसको छ झन् योहरू ठुलो न ठुलो छ र आउँदैन बुवा। मकै बारी त
टुक्रा टुक्रालाई भिडियोलाई फेरि के जोड्ने हो त?
केही पनि देखेको छैन। हजुर एडिट गर्ने हो, एडिट।
जोड्ने त
अच्छा हो, यो भाँचेको हाँगा पनि कस्तो फलेको र हो यो।
त्यो जोड्नु जान्दिनँ कि मैले फेरि।
ए जोड्न जान्न पर्ने हो। उहाँ माथि झन् कस्तो छ। ए आमा, पुसाइ मैले कहिले खाइसक्ने होला।
हजुर।
पानी पर्न लाग्ला जस्तो भयो चाहिँ हाम्रोतिर चाहिँ गरम गुरुङ कराएर घाम अस्ताउन लाग्यो। लोकल होला सायद यो कुखुरा नि। खै त अच्छा जुमै हुनु त बर्खा लाग्यो। बर्खा मकै त केही नि नदेख्दो रहेछ हौ। त्यहाँ माथि नि हिउँदोमा जम्मै छक्कै देखिन्छ। यही काफलको बुट्टा देखाएको देखाएँ। अब घर जाने होला। शिरीषको मम्मीले यति धेरै टिपेर रहेछ, मैले त यति कालो कालो छ हौ माथिको त। हाम्रो यहाँको रातो रातो तलको हामीले यहाँबाट सुरु गरेको मेला। खासै यो बिउ त धेरै फालेर नसक्दो रहेछ क्या, भोलि नि फाल्नु पऱ्यो हौ धनी छ।
अनि यहाँसम्म गोर्यौँ,
कस्तो नि गरेको पानी नआइरह
यो चाहिँ वहाँसम्म थियो तर सकेन। झारी यस्तो छ त, बाक्लो न बाक्लो, यति त गोरियो, गोरिन कि भनेको त गोरियो।
यतिको त
अब घर जाने हो, भारो सारो जम्मै त्यहीँ छ टाटाङ टुटुङ पारेर। अनि आज चाहिँ दोस्रो दिन, अनि चिया खाने हो।
एक नम्बर महिना गरौँ।
आज चाहिँ हामी तिनवटा मात्रै छौँ। यो मेला भ्याउन लाग्यो है, अब धेरै छैन। अनि गर्मीमा चिया खानु के को झन् उखाल्ने होला।
नाम धेरै छ।
हामीले चाहिँ उताको भ्यायौँ, अब यता आएको। यस्तो पानी पर्न लाग्छ कि कालो निलो, बल्ल 4 बजेको छ, कालो निलो भइसक्यो। यहाँको भ्यू चाहिँ यस्तो अल्छी लाग्ने रहेछ अन्त त। लौ न भ्यू यति बाक्लो, झारै यस्तो छ, ए आमा औ उतासम्म छ। यो भ्याउन चाहिँ 2-3 दिन जसरी नि लाग्छ है यस्तो भ्यूमा। अनि पानी पर्न लाग्यो, कालो निलै भएछ। सिमीको बोट ल भयो। आज चाहिँ कति चौथो दिन, हिजो भ्याइयो हाम्रो कोदो गोरेर होइन कि कोदोको बिउ गोरेर चाहिँ हिजो भ्याइयो। अनि भिडियो गर्नै पाइएन। अनि अस्तिदेखिको जोड्दा जोड्दा कोदो गोड्दादेखिको भिडियो जोड्दा जोड्दा बल्ल आज उस हुन्छ होला, खै कहाँ हो, आज बल्ल सकिन्छ होला। अनि हाम्रो करेला यो चाहिँ रोपेलाई आएको है। अनि यहाँ कहाँ हो काँक्रोको बुट्ने रोपेको छ, यता हो, यता हो यहाँ यी काँक्रोको झ्याल। अब काँक्रो फलेपछि खानुपर्छ मजाले। अनि म चाहिँ आलु बाख्रा टिप्न आएको है यता तलतिर, बाटै छैन त हो। पुसाइले चाहिँ अघि तलबाट काफल टिपेर ल्याइसक्नु भयो, कति धेरै छ काफल, कालो कालो पाकेको। अनि म चाहिँ भोलि पोखरा जाने हो, त्यही भएर आज आलु बाख्रा टिप्ने, काफल टिप्ने हो। उही आलु बाख्रा त पोहोर चाहिँ लास्टै थियो है, खोइ पोहोर चाहिँ लास्टै थियो आलु बाख्रा, अहिले खासै फले छैन क्या। पोहोर चाहिँ बेसरी भयो जस्तो लाग्थ्यो, मैले देख्दा नि थियो। यहाँ त झन् अँध्यारो न अँध्यारो भएर केही नि नदेख्दो रहेछ। खै यहाँ छ है, फलेछ, काँडै काँडा छ, कसरी टिप्ने हो हेरौँ। हो यताको बुटमा त झन् छैन क्या हो। पोहोर त यो बुटमा यति झपक्क थियो क्या हाम्रो टोइलेट बनाउँदाखेरि यहाँ, अहिले छैन, अहिले गेरै फल्ने छैन क्या, खै के हो। हो यसलाई के भन्छ है अरूकोतिर, हाम्रो उता माइततिर चाहिँ खन्यो भन्थ्यो, खन्यो भन्दाले नि यो ठुलो ठुलो भयो। यो के हो यस्तो, के हो के हो, हेर त खानेकुरा जस्तो छ यो। यो नखाने जात चाहिँ लास्टै फलेछ क्या। लौ खान हुने भए यो किन फल्थ्यो होला, नखाने जात फलेर के गर्नु, खाने जात नफलेपछि यो साल खासै नफले रहेछ। पोहोर चाहिँ लास्टै फलेको थियो। खोइ यहाँ अलिअलि रहेछ, चाख्न पर्यो, टिपेर चाख्न पर्यो। ए कति पेचत्तै पाकेको रहेछ, यो त साह्रै पाकी गएको रहेछ क्या। मिठो रहेछ। यस्तो रुखको चाहिँ ताजा ताजै खानु चाहिँ मजै हुन्छ है। टिपेर बासी भएपछि चाहिँ अलि स्वाद गए जस्तो हुन्छ, तर ताजा ताजा त मिठो हुन्छ। अब कसरी टिप्ने, ए झन् भुइँमा नि खसेछ, खोइ कहाँ हो, चिया कस्तो नदेखेको होला। ए भुइँभरि खसेछ। ओ यताबाट देखेछ बल्ल, त्यस्तो फले छैन है। हाम्रो उता खिलुङतिर चाहिँ बेसरी फलेछ अरे भन्ने थियो बाबाले। हाम्रो उता चाहिँ ठुलो ठुलो हुन्छ क्या, यता अलि सानो हुँदो रहेछ। ऊ त्यहाँ त्यो घर छेउको आँगनको चाहिँ ठुलो ठुलो हुन्छ, यतापट्टिको चाहिँ अलि सानै हुन्छ। यो चाहिँ छिटै पाक्ने हो, खास पाक्ने बेला भएको छैन, त्यो घरको चाहिँ भदौतिर पाक्छ, यो चाहिँ असारमा, जेठ असारमै पाक्दो रहेछ। अब टिप्छु र बल्ल देखाउँछु। यति टिप्यो ल, यति टिपे त भइगयो त, थुप्रै भयो, यति भए हुन्छ। टिप्न नि सकेन पो, काँडै काँडा भएर। त्यही नि अझै पुसै आएर टिप्दिएर पो, मैले त सक्दैन। लास्टै पाकेको रहेछ है। भोलि लाँदा लाँदै पेचेत्त पर्ने बेर नै छैन हौ यो। अब त घर जाने भिडियो नि सकिन्छ होला यहाँ। Bye bye.